दर्शकवृन्द, म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 3 को खम्बागाडेमा उपस्थित भएको छु। जो बड्डिचौर खम्बागाडे सडक अन्तर्गतमा पर्ने रुखहरू आजदेखि कटान सुरु भएको छ। यो बाटो 30औं वर्षसम्म यस्तैको यस्तै थियो। यहाँको जनताले धेरै दुःख पाइसकेपछि आज चाहिँ अब केही हुन्छ कि भन्ने आशा चाहिँ पलाएको छ। अब जनताले चाहिँ यो रुख कटान हुँदा यहाँको ठेकदारले चाहिँ बारम्बार किन बाटो बन्दैन, रुख काट्न आदेश पाएन, किन बाटो बन्दैन, रुख काट्न पाइएन भनेर बारम्बार यही एउटै विषय मात्रै थियो ठेकदारलाई। अब झुट बोल्ने अब विषय पनि छैन, किनकि अब रुख पनि कटान आदेश आइसक्यो, आजबाट रुख पनि काट्न सुरु भइसक्यो। अब भोलिबाट अबको यो रुख कटान गरिसकेपछि अब बाटो बन्नु अब कति दिनभित्रमा बन्छ, कति वर्षभित्रमा बन्छ त्यो चाहिँ हेर्न बाँकी छ। पश्चिमका जनताले चाहिँ यसलाई एकदम फलो गरिरहेका छन्। यसै गरी हामी मिडियाको तर्फबाट पनि यसलाई दिनहुँ हामीले फलो गरिरहेका छौँ। यो बाटो बन्नुपर्छ, यो पश्चिमका जनताले चाहिँ सुख पाउनुपर्छ, सधैँभरि पश्चिमका जनताले चाहिँ दुःख पाउनु हुँदैन भन्ने हाम्रो पनि र यो पश्चिमका पुरा जनताको नै यही नै छ। अब आज यसै विषयमा हाम्रो यो सामुदायिक वन, एउटा सामुदायिक वन जुन यहाँबाट कटान सुरु भएको छ, त्यहाँ एकजना हाम्रो दिदी हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न चाहेँ। आराम हुनुहुन्छ? अनि रुख कटान आजबाट सुरु भएछ, खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी।
के मानेमा खुसी हुनुहुन्छ? अलिकति सामुदायिक वनमा पैसा आउने भयो, अलिकति समितिलाई पनि अलिकति हुने भयो भन्नेमा खुसी हुनुहुन्छ कि बाटो बन्ने भयो भन्नेमा?
होइन, बाटो बन्ने भयो भन्नेमा त हामी त उस्तै पऱ्यो नि, हामी समुदायका मान्छे अब यस्तै हो। कहाँदेखि कति हामी जन्मिँदा बाटो यस्तै थियो, अब यो 45-40 वर्ष पुगिसक्यो यस्तै छ होइन। त्यो अवस्था त्यो बाटो त्यस्तै हुँदाखेरि यो वन भन्दा पनि हामी आफै काट्छौँ, बरु जानु पऱ्यो हामी आफै पनि जान्छौँ भन्ने उमा गइसकेका छौँ हामी त। अब
यदि भन्नुको मतलब यदि आफै लिएर काट्ने,
हाम्रो आफ्नो समुदायको जिम्मा समुदाय लिने पनि हाम्रो सल्लाह भइरहेको हो योभन्दा अगाडि पनि।
भन्नुको मतलब यदि कटान आदेश नआएको भए तपाईँ आफै पनि काट्नलाई तयारी हुनुहुन्थ्यो।
नआएको भए हो, एकदमै हो, बरु जहाँ जानुपर्छ जाने। हाम्रो समुदाय, हाम्रो आफ्नो कालीमाटी सामुदायिक वनभित्रको हाम्रो समुदाय जो छ त्यो त आफ्नो जिम्मा लिने कुरो भयो होइन, आफ्नै जिम्मा आफूले लिने त्यो सल्लाह चाहिँ हाम्रो भएको। हाम्रो महिला दिदीबहिनीको है, यो महिला समुदाय वन नै हो। अनि हामीलाई किन बाटोमा हिँड्दा पनि तेरो नेता भन्छन्, हामीलाई रोक्छन् होइन, अनि तिमीहरूले वनका मान्छेले रोकेका भन्छन्। त्यो गर्दाखेरि हामीले अब सकेसम्म प्रोसेसमै जान राम्रो होइन, प्रोसेस अब पर्खी त आउँदो त रहेछ त होइन भन्ने पनि लाग्यो। अनि अब आज सरले बिहान फोन गर्नुभयो, खुसी लाग्यो क्या, त्यहाँ हाम्रो रुख काटिँदैछ है अब बाटोको लागि भन्दाखेरि हामी खाना पनि खाएन अहिलेसम्म, खानै नखाएर आयो घरमा सराएर।
अनि खानै नखाएर खुसीले अहिले अब 12:30 हुन लागिसक्यो।
यो राम्रो लाग्यो एकदम, बाटो चाँडो बनोस्, हामीलाई रुख त आफ्नो सम्पत्ति त स्याहार्नु पऱ्यो नि होइन, सम्पत्ति हाम्रो स्याहार्नु पऱ्यो भनेर हामी आएको र हामीलाई आवश्यक भनेकोमा
भन्नाले यो के छ, यो ठेकदारले काट्ने, ठेकदारले काटिसकेपछि अनि यो घाटगति गरेर तपाईँहरूलाई हस्तान्तरण गर्ने हो कि ठेकदारले नै बेच्ने हो यो?
यो हामीलाई हस्तान्तरण गर्नुहुन्छ उहाँहरूले, यो अहिले ल घाटगति गरिदिनुहुन्छ अनि कागजात बन्छ, भनेपछि उहाँले हामीलाई ल बाहिर बेच्ने अथवा समूहलाई दिने उहाँले हामीलाई हस्तान्तरण गर्नुहुन्छ।
हजुर हजुर। अनि कति रुख छ तपाईँको सामुदायिक वनमा, कतिवटा रुख छ?
खै रुख कति परेको छ हामीलाई थाहा छैन, ल नम्बर लगाउँदाखेरि हामीलाई बोलाउनु भएन होइन, कसरी लगाउनु हामीलाई थाहा भएन, तर त्यही भएर हामी बसिरहेको यहाँ धेरै रुख छैन होला, हामीलाई धेरै छैन त छैन।
अनि कस्तो लागिरहेछ हजुरलाई, कस्तो लागिरहेछ यो रुख कटान आदेश पाउँदा चाहिँ?
एकदम खुसी लाग्छ सर।
अब के हुन्छ पश्चिममा बाटो बन्छ भन्ने?
अब केही हुन्छ भन्ने हामीलाई बाटोको बहुत हर्ष भइरहेको यहाँ लागिरहेको यहाँ हामीलाई। अब यहाँबाट खम्बागाडेदेखि बडिचरसम्मको मोबाइलहरूमा पनि आइरहेको छ, हामीलाई धेरै धेरै खुसी लागेको छ। अनि अब यी तारहरू सबै हाम्रो गाउँमा लगेर ठेकान्ने घाटगति गर्ने गरिरहनु भएको, त्यही सबै खुसी लागिरहेको छ। आज त्यही कारणले खुसी भएर।
दर्शकवृन्द, अहिले हामीसँग जो यो बड्डिचौर खम्बागाडे सडकको ठेकदार साहबहरू पनि यहीँ हुनुहुन्छ। अनि त्यसै गरी यो वन हाम्रो बड्डिचौर सब डिभिजन वन कार्यालयका सरहरू पनि यहाँ उपस्थित हुनुहुन्छ भने यहाँ महिला जुन यो सामुदायिक वन का महिलाहरू पनि आउनुहुन्छ, कालीमाटी सामुदायिक वन।
महिला समुदाय भयो।
अब दर्शकवृन्द, हामीले खोजेको यो बाटो पश्चिमको जनताले सुविधा पाउनुपर्छ। वन काटियोस्, रुख काटियोस्, त्योसँग पश्चिमको जनतालाई कुनै सरोकार छैन, चाहिएको सिर्फ सुविधा छ। 30औं वर्ष भइसक्यो यो ठाउँको मान्छेहरू सधैँ हिलोभन्दा अर्को हिलो र धुलोभन्दा अरू देख्न पाएको छैनन्। यदि कसैले भन्छ भने, कोही बाहिरको मान्छे आउँछ भने हाम्रो भिडियोमा बारम्बार कमेन्ट पनि भेटिरहेको हुन्छौँ, अरू सब ठिक छ, पश्चिम हेर्दा कति सुन्दर छ, तर त्यो ठाउँ चाहिँ त्यो बाटो कस्तो छ, त्यो ठाउँमा जान लायकको बाटो छैन भनेर कमेन्ट पनि गर्छन्। अब त्यसै क्रममा यो ठेक्का लगभग 2 वर्षको लागि सम्झौता भएको जस्तो लाग्छ मलाई। अब म ठेकदार साहबहरूसँग कुराकानी, पहिलो नम्बरमा उहाँहरूसँग कुराकानी गर्छु। के छ सर, आराम हुनुहुन्छ?
आराम छ।
अनि अब चाहिँ बाटो बन्छ सर?
बन्छ।
काटिसकेपछि त बनिहाल्यो।
अनि अब
रुख कस्तो भने अब ठेक्का दियो 2 वर्ष 3 वर्षमा बल्ल रुख काटियो, तपाईँहरूले पनि देख्नु भएको छ। अब खन्ने क्रममा हामीलाई त अवरोध त धेरै आयो होइन, हामीले काम गर्दा गर्दा पनि अवरोध त आयो नि, बिचबिचमा हामीले रुख हुँदा हुँदै पनि काम गऱ्यौँ। के अरे काम गर्दा गर्दा हामी कति कति कुरा अहिलेसम्म लस पनि गएको छौँ 3-3 वर्षसम्म। अहिले पनि बाटोको स्थिति तपाईँले प्रत्येक दिन हामीले बाटो पनि बनाइरहेको छौँ, नबनाएको पनि छैनौँ। हिलो बाटोमा लिएर हालेकै छौँ, यत्रो ग्राभल स्टक ग्राभल लिएर पनि हाल्यौँ, नबन्ने हामी बनाउन सबभन्दा पहिलो कुरा के हो भने हामीलाई समस्या बनाएको चाहिँ रुखले हो। अब चाहिँ हामी तुरुन्त रुख काटिसक्ने बित्तिकै हामी तुरुन्त कटिङ गर्छौँ। कटिङ त हामी यो वर्ष जसरी पनि हामी 3-4 महिनामा भ्याइहाल्छौँ कटिङ।
कति कहिलेसम्म भ्याउनुहुन्छ तपाईँहरू? अब
कटिङ हामी यो यहीको आउँदो चैतसम्म हामी भ्याइहाल्छौँ कटिङ सकिहाल्छौँ।
कटिङ अनि त्यसमा
त्यसपछि हामी ग्राभल हालेर जस्तै यो यताको 1 किलोमिटर उताको 1 किलोमिटर चाहिँ पिच अहिले गरिहाल्छौँ होइन, बाँकी चाहिँ ग्राभल हालेर हिँड्नलाई यो वर्ष जस्तो अवस्था हुँदैन, सहजता चाहिँ हुँदैन।
नै भन्नाले अब तपाईँ चाहिँ क्लियर के पारिदिनुहोस् भने यो यति हुन्छ उति हुन्छ भन्दा पनि अहिलेसम्म तपाईँहरूको काम चाहिँ कति पर्सेन्ट भएको छ र यो वर्ष तपाईँले कति गर्नुहुन्छ र कहिले सक्नुहुन्छ भन्ने मात्रै भनिदिनुहोस्। अब जनताले चाहिँ अब रुख काटिसकेपछि कहिले बाटो बन्छ र कहिले सकिन्छ भन्ने मात्रै
एकै वर्षमा यस्तो हुन्छ, बाटो चाहिँ तपाईँ अहिले काटिन्छ, यो वर्ष नै पिच गर्न मिल्दैन, किनकि नयाँ बाटोमा तुरुन्तै पिच गर्न मिल्ने सक्ने हुँदैन। एक वर्ष हामी एक वर्ष चाहिँ त्यो बाटोलाई बस्नु नै लाग्छ। त्यो भएर हामीले हिँड्नलाई अहिले जस्तो ग्राभल जस्तै सब बेस पेल्न सकिन्छ, सबै सकिन्छ यो काम। यहाँबाट बडी चर्चलाई हिँड्नलाई सहजता हुन्छ। पिच हुने भनेको बढीमा 2 किलोमिटरदेखि 2.5 किलोमिटर हुने भयो। ए यहाँ यो भाग र बड्डिचौरको भाग चाहिँ बड्डिचौर त्यो यो वर्ष अघिल्लो कम्प्लिट हुन्छ,
भन्नाले यो वर्ष मात्रै, यो वर्ष, अनि त्यसपछि अघिल्लो वर्ष पुरै कम्प्लिट हुन्छ भनेपछि 84 सालमा,
83-84 लाग्ने बित्तिकै सुरु हुन्छ भनौँ न।
84 सालमा चाहिँ बाटो बन्छ। त्यही हो सर, तपाईँको भनाइ के छ? तपाईँहरूलाई कोही अवरोध भएको केही छ? अब चाहिँ जस्तै यहाँको स्थानीय तहबाट अवरोध के छ तपाईँहरूलाई काम गर्न?
अब अहिले
ल हामी काम गर्न चाहन्छौँ तर चाहिँ स्थानीय सरकारले हामीलाई यो गर्दैन, यो गर्दैन र यहाँनिर अवरोध छ भन्ने केही छ?
अब तत्काललाई अब हामी कटिङ गर्ने बित्तिकै हामी ग्राभेल सुरु गर्छौँ। ग्राभेल सुरु गर्नलाई अब खोला नाला खोल्नुपर्छ मेन कुरा।
हो हो हो,
खोला नालाको लागि अब स्थानीय तहसँग हामीले अपिल पनि गरिसकेका छौँ, छिटै गर्छौँ भन्नुभएको छ। अब अहिले तत्कालै अब रुख काट्नको लागि तपाईँको यो विद्युतको लाइनहरू छ, विद्युतलाई हामीले एउटा चिठी पनि लेखिसकेका छौँ, कार्यालयले पूर्वाधार कार्यालयले चिठी पनि अपिल गरिसकेको छ। अब उहाँहरूले अब अघि भर्खर पनि यहाँ भेटिनु भएको छ विद्युत कर्मचारी, हाकिम साहबलाई भन्नुहोस् हामी गर्छौँ भन्ने कुरा भएको छ। त्यो सब यो इन्टरनेटको पनि यो लाइन रहेछ विद्युत सँगसँगै, यसलाई पनि अब मिडियाबाटै, तपाईँहरूको मिडियाबाटै अपिल गर्नुपर्छ, हामीले पनि पर्सनल्ली गरिसकेका छौँ। अनि त्यही हो, अहिलेलाई अब तत्काललाई अब त्यस्तो अवरोध भन्ने केही छैन। अब तपाईँको यो रुख काट्ने बित्तिकै कटिङ सुरु भयो भने खोला नाला चाहिँ खोल्नै पर्छ।
ग्राभेल चाहिँ।
आइरहेका छौँ।
ल धन्यवाद। दर्शकवृन्द, हामीले ठेकदारसँग, जो ठेकदारसँग कुराकानी गरिरहेका छौँ, उहाँहरूको भनाइमा चाहिँ अहिले समस्या के छ, उहाँहरूलाई काम गर्न अब आगामी दिनमा समस्या के छ भनेर हामीले सोधिरहँदा चाहिँ उहाँहरूले चाहिँ तिनवटा समस्या देखाउनु भएको छ। पहिलो कुरो, अब हामी चाहिँ लगत्तै यो रुख कटान भइसकेपछि लगत्तै हामी चाहिँ अब यसलाई कटिङ गर्छौँ। कटिङ गरिसकेपछि यसको बेसमा उसको लागि चाहिँ खोला नाला खुल्या हुनु पर्यो, खोला नाला हामीलाई चाहिँ गिट्टी आवश्यकता पर्छ भन्नुभयो। अब म यो भिडियो मार्फत खम्बागाडीदेखि बड्डीचौरसम्मका जनतालाई के भन्न चाहन्छु र के आग्रह गर्न चाहन्छु भने अब तपाईँहरू जाग्नुहोस् है। यदि तपाईँहरू जाग्नु भएन भने यी नेताहरू केही पनि काम गर्दैनन्, कहाँबाट उहाँ आफूलाई फाइदा हुने बाहेकको काम छैन यिनीहरूको, किनकि अहिलेसम्म खोला खोल्न सकेका छैनन्। अब ठेकदारले काम गरेन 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 भन्ने तपाईँ हामी चाहिँ सधैँ गएर भिडियो बनाउने, ठेकदारले काम गरेन, ठेकदार यस्तो उस्तो भन्दै हामी ठेकदारलाई गाली गर्ने, हाम्रो जनप्रतिनिधिहरू खोला खोलेका छैनन् अहिलेसम्म। अब भोलिबाट खोला चाहिँ तपाईँको असोज 1 गतेबाट खोलिसक्नुपर्ने खोलाहरू अहिलेसम्म EIA गरेका छैनन्। अब ठेकदारले कसरी काम गर्छ? अब यसमा तपाईँ हामीले आवाज उठाउने या नउठाउने? यसमा बोल्नु।
सबभन्दा पञ्चपुरलाई बरातालाई बढी जोड यो बाटो हो, यो खोला खुलाउन है, गिट्टी र बालुवालाई होला असहज भयो भन्नुभयो नि, त्यो चाहिँ बाटो बिग्रेकै बरातालमा छ।
हो,
पञ्चपुरिया त बरु हामी कता कता पुरिरहेछौँ गराइरहेछौँ, त्यति समस्या छैन।
हल्का हल्का भइसकेको छ।
जब यो खम्बागाडे यो काटेर गयौँ भने यहाँबाट लाग्यो बाटो यस्तो छ कि अस्ति हिजो हामी आफै धकली गाडी धकली धकली लिएर आइरहेछौँ यो पाइपनिर यो भनेपछि यो बराताललाई बढी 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 फोकस चाहिँ बराताललाई दिनुपर्छ जसले पनि, र हामी पनि भन्न पऱ्यो सबैले।
खम्बागाडे ल्याएर रचाको पिपलको रुखसम्म खतमै छ।
हो भीम भण्डारी
बड्डिचौरदेखि यता बाटोको दुःख सब आम जनतालाई थाहा छ होइन। अब सबै जनताहरूले पनि सोच गर्नु पर्यो, मेयरले पनि बालुवा गिट्टी खुलाउने ठाउँमा खुलाइदिनु पर्यो।
रचाबाट भन्नु न, रचादेखि उता त केही
अब आफू आफूले गर्न सक्ने सहयोग सबैले गर्नु पर्यो।
आफ्नो आफ्नो जिम्मा कहाँदेखि आफ्नो हो, कहाँदेखि आफ्नो भने उनीहरूले लिनु पऱ्यो क्या, जिम्मा लिन पऱ्यो।
यदि त्यति गर्दा गर्दै पनि ठेकदारले बाटो रोकथाम गरेपछि हामी महिला आम जनता पनि उठेर ठेकदारलाई के गर्नुपर्ने हामी गर्नेछौँ, अब छोड्ने छैनौँ।
यहाँभन्दा पछाडि
यहाँभन्दा पछाडि, यहाँभन्दा अगाडि त जे भयो भयो हामीले सकेनौँ हो कि नै, यहाँभन्दा पछि त हामी पनि छोड्ने छैनौँ।
वनलाई र वनको समितिलाई मात्रै दोष थियो है, वनको कर्मचारी र वनलाई दोष थियो।
तर हिँड्न र
अब वनको कर्मचारी वनबाट नि अब सूचित भइसकेपछि अब जिम्मा ठेकदार र मेयर, गाउँपालिका, नगरपालिका जिम्मा हो।
म त यहीँबाट फोनै गर्छु, लाइभमै फोन गर्छु। जेनजीले म्यासेज गरेर रहेछ मलाई परदेशले होइन,
हो एकदमै हामीलाई त यो बाटाको यति पिर छ, यति पिर छ।
हेर्नु पर्यो।
अब के गर्नु,
रुख काट्ने ठाउँमा त हाम्रो धेरै ठाउँ पर्छ नि त, त्यो चाहिँ अब तुरुन्त।
जति सक्दो यो गर्नुपर्छ, धेरै भाग बरातालले जिम्मा लिनुपर्छ।
परदेशको। पैसाको भइसक्यो भइसकेको स्टप गरौँ। म प्रदेशको हाकिम।
कुरा चाहिँ ठुला ठुला गर्छन्, कहीँ चुनाव भयो भने अधिवेशन भयो भने गाडी लिएर गर्ने तिनै बरातालका हुन्छ।
अब दोस्रो समस्या भनेको तपाईँको यो बिजुलीको पोल र तार हटाउनु पर्ने। अब यो बाटोमा चाहिँ बिजुली र पोलको त समस्या छ। मैले प्रदेशका हाकिम जो डाइरेक्टर हुनुहुन्छ उहाँलाई मैले फोन लगाइरहेको छु, उहाँको फोन उठिरहेको छैन। अब यो पनि बिजुलीको तार पनि तुरुन्त विद्युतमा पैसा सुनिश्चित भइसकेको छ। अब तुरुन्त विद्युतले पनि यो म भिडियो मार्फत जानकारी गराउन चाहेँ। अब प्रदेश विद्युत कार्यालय प्रदेशलाई तुरुन्त तपाईँहरूका पोलहरू चाहिँ कति छिटो हटाउनु पर्ने हटाउनुहोस्। यदि तपाईँहरूले यसमा आनकानी गर्नुभयो, ढिलाइ गर्नुभयो भने तपाईँहरूको प्रदेश कार्यालय पनि जनता आएर घेर्छन्। पश्चिमका जनता यति आजाद भइसकेका छन्, यति आजाद भइसकेका छन् कि अब पश्चिमका जनता चुप लाएर पहिला जस्तै नेताले ल भन्यो भने ल पर्दैन पर्दैन भनेर अब बस्नेवाला छैनन्। नेताभन्दा नेताका बाउै आएर भने पनि हजुर नगाउ नजाऊ भने पनि अब जनताहरू आजित भइसके, आएर कार्यालय घेर्न सक्छन्। त्यही भएर तपाईँ चाहिँ तुरुन्त तपाईँको कर्मचारीहरूलाई खटाएर यो चाहिँ पोलहरू पनि साइड लगाइदिनु होला। त्यस्तै गरी अब यो कुन कुन अन्य वाइफाईका पनि तारहरू यहाँबाट तपाईँहरूले टाङ्नु भएको रहेछ। अब जस्तै एभरेस्ट कुन कुन छन्, कुन कुन छ यहाँ अहिले केही थाहा पाउनु भयो? टेक माइन्ड एभरेस्टहरू को को नेटहरू हुँदो रहेछ। तपाईँहरूले पनि आफ्नो छिटोभन्दा छिटो आफ्ना तारहरूलाई चाहिँ कहाँ हो, कतातिर हो, रुखतिर कतातिर हुन्छ, रोडभन्दा बाहिर चाहिँ तपाईँहरूले पनि यसलाई मेरो चाहिँ भित्रदेखि आएको आक्रोश मात्रै हो, यसलाई यो तरिकाले बुझिदिनु होला। अब म मात्रै होइन, यी हाम्रो महिलाहरू कति शान्त स्वभावको महिलाहरू छ, उहाँहरू पनि आक्रोशित हुनुभएको छ यो बाटोमा। भनेपछि पञ्चपुरी नगरपालिकाका मेयर लालवीर भण्डारी र बराताल गाउँपालिकाका अध्यक्ष भीम भण्डारी, तपाईँहरू दुईजनाले तुरुन्त खोला खोल्नु भएन भने अब चाहिँ सबै उत्रिएर तपाईँहरूलाई घेर्न आउँछन्, घेर्न आउनेवाला छन्।
च्यालेन्ज अब
तपाईँ ढुक्क आउनुहोस्। अब जेनजी होइन, अब त जेन एक्स वाइ जेड सबै आउनेवाला छन्। अब तपाईँहरूको कारणले गर्दा यो बाटो बनाए हुँदैन, किनकि तपाईँले अझ खोला खोल्नु भएको छैन। अब रुख कटिङ भइसक्यो, कसलाई के भन्नुहुन्छ? अब काटेन ठेकदारले रुख काटेन अब बाटो बनाएन भन्न अब मिल्नेवाला छैन। ठेकदारले बढीमा बढी 5 दिनमा रुख काटेर भ्याइदिन्छन्। 5 दिनमा रुख काटेर भ्याइसकेपछि त्यसपछि ग्राभिल चाहिँदा खोलो खुलेन भने तपाईँहरूको नाममा आएर यो बाटो तपाईँहरूलाई आएर कसरी जनताले घेर्छन्, यो लेखेर राख्नुहोला।
एकदम।
अब यति भन्दै 2 वर्षमा चाहिँ लगभग लगभग उहाँहरूले भन्नुभएको छ 2 वर्षमा चाहिँ बाटो बन्छ भन्नुभएको छ। आशा गरौँ अब चाहिँ बाटो बनोस् र ठेकदार साहबलाई कहाँबाट हामीले सहयोग गर्नुपर्छ, कसरी सहयोग गर्नुपर्छ, सबले आफ्नो ठाउँबाट मिलेर सहयोग गरौँ र यो बाटोलाई छिटोभन्दा छिटो बनाऊ र हाम्रो पश्चिमका जनताले पनि सुख पाउन्, कसैलाई यो बाटोबाट मर्न नपरोस्, कसैका छोराछोरी यो बाटोमा बिरामी भएर मर्न नपरोस्, कोही बुढी आमाहरूलाई चाहिँ त्यस्तो बिरामी हुँदा अप्ठ्यारो नपरोस् भन्दै भिडियो अन्त्य गरेँ। हस् त, धन्यवाद।